नमस्कार भक्त सज्जन वृन्द, कलियुगमा 500 वर्ष यताकै खतरनाक सूर्यग्रहण कुन राशिमा पर्दैछ र प्रभाव के गर्ने के नगर्ने, यहाँहरूले जब ग्रहण लागेको छ भने पहिचान गरेर सूर्यग्रहण अहिलेको यो 2025 अथवा 2081 सालको यो आध्यात्मिक वैज्ञानिकको दृष्टिकोणले पनि यो अत्यन्तै महत्त्वपूर्ण छ। यसले पृथ्वीमा निकै ठूलो प्रभाव पार्ने गर्दछ र कुन राशिलाई कुन प्रभाव पार्छ भन्ने विषयमा आजको महत्त्वपूर्ण भिडियो छ। वेद शास्त्रहरूमा सूर्यलाई जीवनको आधार मानिएको छ र सूर्य प्रकाश ऊर्जा र चेतनाको स्रोत भएकाले यसको यो ग्रहणलाई केवल खगोलीय घटना मात्र नभएर आध्यात्मिक दृष्टिले पनि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। यो वर्ष 2025मा दुर्लभ सूर्यग्रहण लाग्दैछ अथवा 2081मा, जसलाई ज्योतिष शास्त्रमा विशेष सङ्केतको रूपमा पनि लिइने गरिन्छ। 2081 साल चैत 16 गते अर्थात् सन् 2025 को पहिलो सूर्यग्रहण यो मार्चको 29 तारिकमा लाग्नेछ। सूर्यग्रहणको समय कुन हो त भन्दाखेरि दिउँसो 2 बजेर 33 मा चाहिँ 33 मिनट जाँदा सुरु हुन्छ र बेलुका 6 बजेर 27 मिनट जाँदा यो समाप्ति हुनेछ। अब यो दौरानमा सूर्यग्रहणको दौरानमा के के हुन्छ त यहाँहरूलाई अब यो कहाँ कहाँ देखिन्छ भन्दै गर्दा यो ग्रहण एसियाको यो ग्रहण एसिया, अफ्रिका, युरोप, अन्टार्क्टिका महासागर होइन र अन्य महासागरहरूमा उत्तर अमेरिका, दक्षिण अमेरिकामा पनि यो सूर्यग्रहण देखिन्छ। यसको चाहिँ प्रभाव नेपाल भारतमा यो सूर्यग्रहणको चाहिँ प्रभाव देखिने छैन। नेपाल र भारतबाट यो सूर्यग्रहण देखिँदैन। र यसमा विशेष गरी के हुन्छ त भने विदेशमा रहनुहुने, जुनसुकै ठाउँमा रहनुहुने नेपालीहरूले पनि यसलाई जहाँबाट देखिन्छ यहाँहरूले पालना गर्नुहोला र यहीँ पनि राशि अनुसार यसले फरक पारेको हुन्छ, यसको विकिरणहरू आइरहेको हुन्छ। विशेष गरी गर्भवती महिलाहरूले के गर्ने त भन्दा यो वैज्ञानिक रूपमा सूर्यग्रहणको प्रत्यक्ष असर नभए पनि धार्मिक मान्यता अनुसार गर्भवती महिलाहरूले केही विशेष कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। ग्रहणको समयमा यहाँहरूले भगवानको नाम जप गर्नु अत्यन्तै राम्रो मानिन्छ। कुनै मन्त्र छन् भने मन्त्र उच्चारण गर्न अत्यन्तै राम्रो हुन्छ। यहाँहरूले मन्त्र साधना गर्न चाहनुहुन्छ भने यो ग्रहणको बेलामा अत्यन्तै राम्रो हुनेछ। तुलसीको पात राखेर पानी अथवा खाना ग्रहण गर्नु अत्यन्तै शुभ मान्ने गरिन्छ। यसमा महामृत्युञ्जयको पाठ गर्नुभयो भने पनि यसले अत्यन्तै राम्रो प्रभाव पार्नेछ। अर्को कुरा यहाँहरूले धारिला वस्तुहरू, तिखो वस्तुहरू पनि अथवा जस्तै सुई, चक्कु, कैँची आदिहरू यहाँहरूले पटक्कै प्रयोग नगर्नुहोस्, यसले पनि नराम्रो प्रभाव पार्ने गर्दछ। ग्रहणको समयमा बाहिर निस्कनु हुँदैन, जानु पनि हुँदैन, यहाँहरू सुत्नु पनि हुँदैन। सुत्दाखेरि यसले नकारात्मक असर पार्ने गर्दछ। अब यो सँगसँगै अझै अर्को कुरा, यसले राशिमा अत्यन्तै प्रभाव पार्ने गर्दछ। सूर्यग्रहण होस् या चन्द्रग्रहण होस्, सूर्यग्रहणले राशिमा अत्यन्तै प्रभाव पार्ने गर्छ। यसको भाइब्रेसन, यसको ऊर्जा भनेको राशिमा पर्ने गर्दछ। यो ग्रहणले केही राशिका व्यक्तिहरूलाई शुभ हुन्छ भने केहीलाई चाहिँ अशुभ पनि हुने गर्दछ। जुन कर्कट राशिलाई चाहिँ सन्तान प्राप्तिको योग बनेको छ, मेष राशिलाई महालक्ष्मी योग, धन प्राप्ति, व्यापार र करियरमा वृद्धिको योग बनेको छ, मकर राशिलाई विदेश यात्राको योग बनेको छ, त्यस्तै पदोन्नति, व्यापार वृद्धि बनेको छ। वृषभ राशिलाई ठुलो सफलता हुने अथवा आर्थिक लाभ हुने देखिन्छ र तुला राशिलाई पनि व्यापार, मान प्रतिष्ठा र पदोन्नतिमा यसले अत्यन्तै राम्रो प्रभाव पार्छ भनेर यसको बताइएको छ। र ग्रहण सुरक्षित रूपमा चाहिँ हामीले कसरी हेर्ने त यो विषयमा पनि यहाँहरूले जान्नुहोला। सूर्यग्रहणलाई आँखाले सोझै हेर्न हानिकारक हुन्छ। विशेष सौर्य चस्मा अथवा चाहिँ फिल्टर ग्लास प्रयोग गरेर यहाँहरूले चाहिँ यो सूर्यग्रहण हेर्न सक्नुहुनेछ। स्मार्टफोन वा क्यामेराहरूबाट प्रत्यक्ष ग्रहण हेर्नु स्वास्थ्यका लागि अत्यन्तै हानिकारक हुने गर्दछ। यसले हाम्रो आँखाको लागि नकारात्मक विकिरणहरू प्रवेश गराउँछ। हामीले के भनिन्छ भने यो जति पनि सूर्यग्रहण छ यसलाई पालना गर्नुभयो भने पक्कै पनि यहाँको जीवनमा राम्रो हुनेछ भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।